रामले गाउँलेहरूलाई 15 दिनमा मैले सिर्जनाको बिहे गरेर पठाउँछु भनेर बाचा गरेका थिए। नभन्दै अब सिर्जनाले पनि रुचाइन्, केटाले पनि रुचाएर इङ्गेजमेन्ट पनि भयो। इङ्गेजमेन्टमा सबैजना खुसी थिए अनि सिर्जना र त्यो केटा पनि एकदमै खुसी थिए। तर श्रुति र त्यो मालती काकीले त अब त्यो रामेको इज्जत यस्तो तरिकाले झुकाइदिनुपर्छ कि त्यसले चाहेर पनि कहिल्यै शिर उठाउन नसकोस्, यो गाउँ समाजमा त्यसको बदनाम गर्नुपर्छ अनि त्यसको प्रत्यक्ष फाइदा हामीलाई हुन्छ भनेर उनीहरूले प्लानिङ गरेका थिए। कतै अब सिर्जनाको बिहे भाँड्नका लागि उनीहरूले केही नयाँ योजना बनाउने त होइनन्, फेरि राम र रामको परिवारको जिन्दगी उनीहरूले धरापमा पारिदिने त होइनन् भन्ने खाले हामीलाई जिज्ञासा लागिरहेको थियो। आखिरी रामले कसरी सिर्जनाको बिहे गर्लान् त, सिर्जनाको बिहे होला कि नहोला भन्ने खाले अनेकौं मनमा जिज्ञासा आउँदा आउँदै हामीले यो भिडियो देख्यौँ। हेर्नुहोस् त, यो भिडियोमा त धुमधामका साथ सिर्जनाको बिहे भएर पनि रामले आफ्नी दिदीलाई बोकेर अन्माउँदै गरेका छन्। मुना र कमला दुवैजना चिटिक्क परेका छन्। राम पनि त्यत्तिकै राम्रा देखिएका थिए। अनि रामले त सिर्जनालाई पीठमा बोकेर बाटोबाट यता तलतिर लिएर आउँदैछन्। एकजनाले दुलैलाई अनि अर्कोजनाले दुलालाई बोकेका छन् भनेपछि त एकदमै राम्रो तरिकाले सिर्जनाको बिहे भए जस्तो छ है। भनेपछि के यो श्रुतिले र मालती काकीले केही पनि बाधा अर्चन निम्त्याएनछन् कि क्या हो? अनि फेरि कमलाले त दुर्गा आमासँगबाट पैसा लिएर आएकी थिइन्, दुर्गा आमालाई पनि बिहेमा आउनुपर्छ भनेर निम्ता समेत गरेकी थिइन्। दुर्गा आमाले त सिर्जनाको बिहे नै मेरो लागि त्यो घरसँग सम्बन्ध सुधार्ने सुनौलो मौका हुनेछ, अवश्य आउनेछु भनेकी थिइन्। दुर्गा आमा त्यसरी सिर्जनाको बिहेमा आउँदाखेरि मुना र रामले केही पनि रियाक्ट गरेनछन् कि क्या हो? मुनाले त तपाईँ मेरो अगाडि पर्दै नपर्नुहोस् भनेर आमालाई त्यति विधि गाली गरेकी थिइन् त। भनेपछि अब यो सृजनाको बिहेले चाहिँ राम, रामको परिवार, गाउँलेहरू अनि दुर्गा आमा यिनीहरू सबैबीच सम्बन्ध चाहिँ सुधारिदिए जस्तो लाग्यो है। अब आउने बुहारीको भाग पनि एकदमै रोचक होला जस्तो छ है। तर मलाई त के त्यो सिर्जनालाई हेर्न आएको केटो यसरी अनेकौं प्रश्नहरू सोधिरहँदा पनि उनी केही पनि नबोलिकन जवाफै दिएका थिएनन्, टाउको हल्लाउने, हाँसेर टार्ने गरिरहेका थिए। उनका बाले हरेक कुराहरूको जवाफ दिइरहेका थिए नि त। त्यही कारणले गर्दा पनि केटोमा कतै केही कमी त छैन, त्यही कमी थाहा पाएर कतै रामले यो बिहे रोकिदिने त होइनन् भन्ने जस्तो पनि लागेको थियो के। अनि फेरि झन् त्यसैमाथि त्यो श्रुति र मालती काकीले अब जसरी भए पनि रामको इज्जतलाई तहस नहस पार्नुपर्छ भनेर त्यसरी प्लानिङ गर्दाखेरि त कतै उनीहरूले रामसँग बदला लिनको लागि यो मालती काकीले चाहिँ यो सबै षड्यन्त्र रचेकी त होइनन् भन्ने जस्तो पनि लागेको थियो। तर अब यसरी बिहे भइसकेको भिडियो देख्दाखेरि चाहिँ जे होस् अब यसपटक चाहिँ श्रुतिले रामको इज्जतमा आँच आउने काम केही पनि गरिनछन् कि भन्ने जस्तो लाग्यो के। जे होस् राम, रामको परिवार अनि गाउँलेहरू खुसी भएको देख्दाखेरि एकदमै राम्रो लाग्छ के। रामले गाउँलेहरूलाई नै आफ्नो परिवार, आफ्नो जहान, आफ्नो सर्वस्व ठानेका छन्। गाउँलेहरूलाई बचाउनका लागि रामले जस्तो सुकै कठिनाई पनि मोल्न तयार भएका थिए। अब त्यही शक्ति, भक्ते यस्ता यस्ती गुन्डाहरूको जालबाट पनि त आफ्नो गाउँलेहरूलाई रामले सकुशलै निकालेका थिए नि। अब चाहिँ जे होस् गाउँलेहरूले अनि रामको परिवारले सुख पाउने भए। अब यो श्रुति पनि छिटोभन्दा छिटो सुध्रिएर अब सबैले माया गर्ने खाले भइदिए हुन्थ्यो अनि राम, मुना र कमलाको जिन्दगीमा खुसियाली छाइदिए हुन्थ्यो, कुनै पनि पीर बाधा अर्चन नभइदिए हुन्थ्यो। दुर्गा आमालाई पनि रामले माफ गरिदिएर खुसीका साथ रहिदिए हुन्थ्यो भन्ने चाहिँ को कोलाई लागेको छ त? साँच्चै तपाईँहरूले हेर्नु भएको थियो त यो भिडियो? मलाई त यो भिडियो देख्दाखेरि एकदमै खुसी लाग्यो कि रामले जे आँटेका थिए त्यो बिना बाधा अर्चन नै पुरा भएको देख्दाखेरि एकदमै रमाइलो लाग्यो। जे होस् अब आउने भाग बुहारी चाहिँ एकदमै रोचक होला जस्तो छ है, हेर्न नछुटाउनु। साथै अब आउने भागहरू झन् के कस्ता भइदिए हुन्थ्यो, रामको परिवार अनि रामको जिन्दगीमा कस्ता खाले परिवर्तनहरू आइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ त? भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै आफ्ना अमूल्य प्रतिक्रियाहरू पनि दिन नबिर्सनुहोला।